Back to my channel again. म चाहिँ विनिता राई from Bhojpur. So I hope मेरो फ्यामिलीहरू, युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आज मैले भ्लग स्टार्ट गरिरहेको छु मेरो सुन्दर घरको अगाडिबाट। अनि मेरो मम्मी चाहिँ यहाँ पछाडि हेर्दै हुनुहुन्छ, ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ होला। अनि मेरो एसीवाला घर छ यहाँ मजाले। अनि आज चाहिँ स्पेसल केही होइन, काम गर्दै भ्लग स्टार्ट गरेको हो। भोलिको दिनमा म जाँदैछु इटहरी जाँदैछु। अनि ऊ ल, भयो, भयो, भयो। आमा बाबा साथीहरू, तपाईँको आमाहरू कतिको छुच्ची हुनुहुन्छ। मेरो मम्मी त आमामा बुवालाई पनि कराएको छु। म त झन् छोरी भइहालेँ। ए, देखाइदिनु बुवा, य गर्नु।
छोरी न है, यति है कोसेली।
छोरीलाई यति है कोसेली अरे, आफ्नो बारीमा फले।
है, आफ्नो बारीमा फलाएको यो ओर्जी।
ओर्जी। अनि सो भोलि चाहिँ म फेरि इटहरी नगएको धेरै भएको छ नि त, अनि गए पनि यता धरान सरानतिर जान्छु। अनि इटहरी नगएको धेरै भएको छ। अनि भोलि चाहिँ मेरो अलिकति कामले गर्दा म इटहरी जाँदैछु। त्यही भएर भोलिको लागि चाहिँ त्यहाँ देखिहाल्नुभयो होला, कोसेली सोसेली अलिअलि बैगुन सैगुन यसो यो गरेको। सो हेर्दै गर्नु होला म के के लान्छु त गाउँको कोसेली मेरो दिदीहरूलाई।
भारी हुन्छ, चट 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 त काट्नु तिखोहरू।
त बेड बिना खानु हुँदैन र बैगुन।
यति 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 राखेर त घोच्छ, यता भारी मिल्दैन बान्नु, यता यता ठिक्क पार्नु।
त्यो बैगुनको बेड बिना खायो भने के हुन्छ र? त्यसको उखान भन्नु न।
त्यसको उखान भन्नुहुन्छ तिमी।
यहाँ भन्नु न, यहाँ भन्नु न। त्यसको अमी, मेरो चाहिँ कोसेली यहाँनिर भोलिको लागि। यो चाहिँ अर्ग्यानिक बर्मे धनियाँ हो साथीहरू। अनि यो चाहिँ बैगुन हो, बैगुन हो, बैगुन। यति लामा लामा बैगुन देख्नु भएको छ तपाईँहरू कसैले? यस्ता बैगुनहरू है, कस्ता बैगुनहरू छन् मम्मी?
यो पनि लाने होला नि त यिनीहरू पनि।
यसको अहिले यसको भन्नु न।
त्यसलाई प्लास्टिकमा, बट्टामा हुँदैन, जम्मै उम्लेर पोखेर एकखेप विपनाले कनाएर झन्डै घुइँकाइदिएको।
भन्नु न यसको क्या मम्मी, यसको राज के हो, यो बेडको राज?
खै, म काट्छु। कैँची। हुन्छ हौ यतिको।
यतिको भइहाल्छ त अनि, किन काट्नु पर्यो?
फेरि हाम्रो बुवा आज भोलि कामले गर्दा सबै हुइपा भयो, हुइपा भएर गाह्रो छ साथीहरू।
कति गर्नु? त्यो होस्।
के भयो?
बैगुन नै।
कुन खालको?
हाम्रो कुराबाट के भन्छ? बम्बोक।
बम्बोक हो यो, बम्बोक। यो कत्रो कत्रो फलाउनु भएको।
बम्बोक। कसको प्रगति?
कसको प्रगति?
त्यो दोडा।
त्यसो यत्तिका पसिना हुन्छ नि भन्नु न। अनि यो चाहिँ अर्ग्यानिक।
लङ्गडा र खरुन्डाको।
अर्ग्यानिक बर्मा धनियाँ होइन? मात्तिएर कान्छी छोरीले खान्छ कि खाँदैन भन्नु त?
चिरिँदैन यो। अल्छीले घोट्दैन त।
अझै मेरो घोर बिल्ला चाहिँ नगर्ने मम्मी, घोर बेइज्जत चाहिँ फेरि। साग टिप्न जान्छु म उता डालो लिएर।
सर्लक, सर्लक।
मान्छे कति बसेको।
गीत हरायो। हाँसा नाचो के पो अरे?
के भएर बुवा?
फिल्ममा।
कुन गीत गाइदिनु त? यस्तो गलेको रनको।
जस्तो तिम्रो मुहार।
ए।
हेर न हेर।
हेर न हेर। ए, के पो? चन्द्र जस्तो तिम्रो मुहार।
बुवा नि घट्नु भएर हाम्रो बुवा त।
घटेको छ डाङडुङ।
जोताइ कति कति काममा पिलिनु पर्छ।
जोत्नु होइन, यो जोत्नु चाहिँ अब सकिएको।
केले हो त मम्मी?
यो नर्सिङ टकले।
अब पो त जिउ पलाउँछ त, जोत्ने मेलो सकेर।
अघि मनोजको आमाले के भन्नु, बिहान खाँदा पनि भातै चाहिन्छ अरे उसको बुढालाई, भात खाँदा पनि भातै चाहिन्छ अरे। अरू त जाँडले हुन्छ त, के गर्नु, पकाउनै पर्छ भन्दै थियो अघि। बेलुका पनि आज त नखाउँ है, जाँडै खाएर सुतौँ, खा मलाई पक्का भन्छ अरे। भात चाहिन्छ।
त्यस्तो हाम्रो बुवालाई त भयो।
हाम्रो त आयो, जाँड खायो, नुन खायो हुन्छ।
बटुको सातु भए हुन्छ मलाई। पिनिरहेको छु त नि। खायो खायो सुतो, अनि अघाइहाल्छ।
अचेल त हो नि, सराप्दै खा, म त नखाइदिउँला पनि भनेको।
यो चाहिँ कसलाई हो भन्नु? अब त मेरो फ्यामिलीहरूले पनि मलाई चिन्नु छोडिसक्नुभयो होला, मेरो रूप रङ कलर चेन्ज भएको छ साथीहरू। र हाम्रो फुल चाहिँ यहाँनिर जति सारेको चाहिँ सारिसक्यौँ, अनि यहाँनिर अलिअलि उब्रेको यो फुलले चाहिँ तिहार भ्याउँछ कि भ्याउँदैन। बाँकी सारेको फुलहरूलाई चाहिँ अघि नै मैले गोडगाड गरेर अनि त्यसपछि उयो गरिरहेको छु, त्यसलाई खसी पारेको छु, खसी पार्नुपर्छ। अनि म चाहिँ यहाँ फेरि साग टिप्न आएको छु साथीहरू। अहिले त सागको सिजन होइन, तर गऱ्यो भने के हुँदैन, गऱ्यो भने के हुँदैन, गऱ्यो भने सबै हुन्छ। मेरो मम्मी र बुवा चाहिँ धेरै मेहनती हुनुहुन्छ र मलाई पनि सास फेर्नु दिनुहुन्न मम्मीले, यति धेरै कराउनुहुन्छ, देखिहाल्नुभयो होला नि तपाईँहरूले होइन, मम्मीको बोलीचालीबाटै थाहा हुन्छ क्या। अनि मम्मी चाहिँ एकदम मेरो छुच्ची हुनुहुन्छ साथीहरू, तर हुनु पनि पर्छ। र म चाहिँ यहाँ साग टिप्न आएको छु डालो सालो लिएर। एन्ड यति छ हाम्रो चाहिँ साग। अनि धेरैचोटि पठाइदिइसकिसक्यौँ दिदीहरूलाई चाहिँ। अनि अब फेरि पनि म फेरि जाँदाखेरि भनेर हो, अब हेर्दै गर्नु होला है त। रात पर्यो साथीहरू, र सागको साथमा हाम्रो बुवा चाहिँ उहाँ घाँस हाल्नुहुँदैछ बाख्रालाई। मामी,
के हो?
हेर्नुभयो कतिसम्मको छुच्ची हुनुहुन्छ भन्ने कुरा बोलीबाटै। र हेर्नुहुन्छ आकाश दामी भएछ, रात परिसक्यो। साग वाउ दामी हुन्छ होइन? कतिजनाले थुक निलिसक्नु भयो र ननिल्नु है साथीहरू, मेरो दिदीहरूको पेट दुख्छ। यहाँ पनि एक डालो छ, अनि यहाँ नआँटेको चाहिँ मैले यहाँ बोकेको छु। जे पनि गऱ्यो भने अहिले त सागको समय होइन नि त हाम्रो त, अहिले त कति असोज हो, असोज त सागको अहिले सिजन होइन नि त हाम्रोमा। र हाम्रो मम्मी बुवा मेहनती हुनुहुन्छ साथीहरू। ए तमा साग, बैगुन छ, साग छ। अहिले त हाम्रोमा केही सब्जीहरूको केहीको उयो छैन के अरे, दुःख नै छैन क्या साथीहरू। अनि जे पनि हाम्रोमा चाहिँ छ। अनि मान्छेहरूले कति माग्नुहुन्छ, अनि हामी दिन्छौँ पनि, तर सधैँभरि दिएर सकिँदैन नि त साथीहरू, सधैँभरि दिएर सकिँदैन, तर अब दिएर नि सकिँदैन। अनि दिनु चाहिँ दिन्छौँ हामी, फेरि कमेन्टमा लोभी नि नभन्नु होला है त। साथीहरू, म चाहिँ अहिले भोलि चाहिँ गाडी बिहान जान्छ नि त, अनि भोलि बिहान टिप्दाखेरि चाहिँ शीत पर्छ भनेर मैले चाहिँ आजै सबै सामानहरू रेडी गर्दैछु। अनि यो सागहरू चाहिँ भोलि शीत पर्छ, टिप्नु मिल्दैन, टिप्यो भने शीतमा लाई लाग्छ भनेर हो। यो चाहिँ नाङ्लोमा राख्ने फिजाएर, अनि त्यसपछि भोलि लगेर जाने। साग चाहिँ मिलाएर, र यहाँ चाहिँ छ बैगुन पनि छ यहाँ, यो बैगुन पनि मिलाएर एकै ठाउँमा राख्ने। अनि यहाँ छ धनियाँ। यस्तो हो साथीहरू, गाउँमा बस्यो भने हरेक कुराहरू अर्ग्यानिक खानु पाइन्छ।
तर ओछ्यान लाएर सुतिराख्नुपर्छ।
तर ओछ्यान लाएर सुतिराख्यो भने चाहिँ खानु पाइँदैन है, मेरो मम्मीले भन्नुभएको कुरा चाहिँ। किनभने मेरो मम्मी आफै बिरामी हुनुहुन्छ र पनि बुवा र मलाई साथीहरू एकछिन बस्न दिनुहुन्न, एकछिन। अघि पनि एकछिन च्वास्स मात्रै मेरो हात, अघि पनि एकछिन मात्रै बसेको थिएँ, यो कान्छी कति बसेको, कति बसेको अरे। अब होइन, के भन्नुभएको भनेको हाँस्दै हुनुहुन्थ्यो।
अहिले आँगन बढ्दैछ यी।
ला छोरो। के भएर बढाल्नु भएको अरे बुवाले आँगन?
मम्मीले भनेको।
ए, आँगन समेत बढाल्नु भ्याइँदैन बुवा, अहिले राति हुँदो बढाल्दै हुनुहुन्छ साथीहरू, यति धेरै बिजी हो। मम्मी बुवा धन्दा गर्दै हुनुहुन्छ। फेरि तपाईँहरूले मलाई कराउनुहुन्छ होला नि, आमा र बाउलाई चाहिँ बढाल्नु लाएर, धन्दा गर्नु लाएर छोरी चाहिँ क्यामेरा ठडाउँदै भन्नुहुन्छ होला, नभन्नु त्यसरी। कोही बस्नु पाइँदैन। के भएर मम्मी?
चुप लाग्नु, अरूले चिन्छ।
आयो, मरेँ म। सो हे एभ्रिवान, फेरि पनि आजको भ्लग चाहिँ एकदम छोटो हुनेछ, किनभने मैले त्यो हल्का मात्रै क्लिप्स गरेको छु। अनि कामहरू यस्तै छ साथीहरू अहिले हाम्रो चाहिँ गाउँमा। अनि कामको एकदम रफ्तारले गर्दाखेरि के गर्न पनि एकछिन बस्न पनि पाइँदैन। अनि मेरो मम्मी त्यति धेरै बिरामी हुँदा पनि, बिरामी हुनुहुन्छ नि त, अनि र पनि यति धेरै कडा, अलिकति छुच्ची टाइपको हुनुहुन्छ र आफूलाई पनि एकछिन बस्न दिनुहुन्न र उहाँ पनि एकछिन बस्नुहुन्न। अनि सो त्यही हो, आजको मेरो भ्लग चाहिँ यति नै रहेको छ साथीहरू। अनि सायद अब मिलेछ भने म गएको ओरेको भिडियोहरू पनि, भ्लगहरू पनि गर्नेछु। अनि म कोसँग भेट्नेछु फेरि पनि भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ पछि अब आउने भिडियोहरूमै थाहा हुन्छ। सो हेर्दै गर्नुहोला। एन्ड मेरो भिडियोलाई सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि अन्त्यसम्म मेरो भिडियो हेरिदिनु भएको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। जसले पनि मेरो भिडियोलाई हेरेर अन्तिमसम्म हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि साथीहरू, मेरो चाहिँ फर्स्ट अफ अल यो चाहिँ मेरो तेल लागेर यस्तो भएको अनुहार। अनि यो चाहिँ घामले यति भाग चाहिँ घामले भेटेर यस्तो पोतो जस्तो निस्किएको छ। अनि त्यही हो, अनुहार सनुहार ध्वस्त। अनि म चाहिँ नुहाइ धुवाइ गरेर खानासाना बनाएर खाएर अहिले चाहिँ सुत्नुलाई ready. So bye bye family, lots of love.